कथित बोक्सीको आरोप लगाउँदै महिलामाथि निर्घात कुटपिट गर्ने चार जनालाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको भजनी नगरपालिका–१ गौनैयाकी २८ वर्षीय महिलालाई बोक्सी भन्दै निर्घात कुटपिट गर्ने गुरुवा सहितका चार जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भजनी नगरपालिका–१ का २८ वर्षीय मनोज चौधरी, ५१ वर्षीय बाबुराम चौधरी, ४५ वर्षीय लाहानु चौधरी र ३५ वर्षीय रूपा चौधरी रहेका छन्। २८ वर्षीय महिलामाथि बोक्सीको आरोपमा कुटपिट गरेको किटानी जाहेरी परेपछि चारैजनालाई प्रहरीले पक्राउ गरेको हो। भजनी नगरपालिका–१ गौनैयाकी २८ वर्षीय हसिना चौधरीमाथि बोक्सीको आरोपमा यही पुस १ र पुस ४ गते निर्घात कुटपिट भएको थियो। पुस ४ गते दिउँसो ३ बजे पुनः कुटपिट भएपछि उनको उपचारका लागि स्थानीय स्वास्थ्य केन्द्रमा लगिएको थियो। उनको त्यहाँ उपचार हुन नसकेपछि धनगढी स्थित नवजीवन अस्पतालको सघन उपचार कक्षमा अहिले उपचार भइरहेको छ। उनको होस त आएको छ, तर मानसिक रूपमा विक्षिप्त भएको चिकित्सकहरूले जनाएका छन्। जघन्य अपराधमा संलग्न भएका जो कोहीलाई कारबाही गरिनुपर्ने आवाज उठेको छ। साथै यस्ता जघन्य अपराध गर्ने र अपराध कार्यमा साक्षी भएर रमिते भएर बस्नेहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने माग उठेको छ।